안녕하세요 साथीहरू, सबैजनालाई आजको नयाँ भिडियोमा स्वागत छ। हजुर सबैजना सन्चै हुनुहुन्छ होला आशा गर्छु। आजको टपिक चाहिँ के को बारेमा छ भने चाहिँ हजुरहरूले भिडियोको थम्बनेल हेरेर अवश्य पनि थाहा पाइसक्नुभयो होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनु र भिडियोलाई लाइक पनि गरिदिनु र साथीहरू सेयर पनि गरिदिनु होला। साथीहरू, हामी जति पनि इपिएस इक्जाम पहिलो चरणको चाहिँ भाषा परीक्षा म्यानुफ्याक्चरिङ तर्फको या योभन्दा पहिलेदेखि नै पास भएर बस्नुभएका साथीहरू, हाम्रो चाहिँ आज हामी 9728 जना चाहिँ रोस्टरमा थियो होइन। पहिला अब त्यो फ्लाइट हुनेसम्म नै बाँकी रहेकासम्म काउन्ट हुँदा 9000 त्यस्तै थियो, 9700को हारेरमा हुन्थ्यो भने अब हाम्रो चाहिँ अब 4 दिनको थियो बिचमा इस्यु हुने समय। यो इस्यु हुने समयमा चाहिँ हजुरहरूको कसको भयो त कमेन्ट गर्नुहोला मेरो भयो भनेर। र कोही साथीहरूको चाहिँ के भयो भने गएर चाहिँ कम्पनीमा पुग्यो, फाइल साउले मगाएपछि 3जना मान्यो, एकजना मगाएछ भने 3जनाको पुग्यो र त्यहाँ गएर चाहिँ के हो त, अब त्यहाँ गएर चाहिँ हजुरको मोबाइलले देखायो मेडिटेसन चलिरहेको छ भनेर अब कम्पनीमा तपाईँको फाइल पुगिसक्यो भनेर चाहिँ हजुरको देखाइरहेको थियो होला। त्यसपछि कोही साथीहरूको त्यहाँबाट रिजेक्ट भयो होला होइन, कोही साथीहरूको इस्यु पनि भयो होला। इस्यु हुने साथीहरू त खुसी हुनुभयो किनकि प्रोसेस अब अगाडि बढ्ने भयो उहाँहरूको। र धेरै साथीहरूको चाहिँ अब के हो त पुगेर पनि रिजेक्ट भयो होला जहाँसम्म लाग्छ मलाई, किनकि अब 3जना पुगेपछि एकजना मात्र छानिनु भयो, 2जना फ्याँकिनु भयो नि त। त्यही भएर अब धेरै नै पर्ने भयो नि त, डबलै अब जाना डबल जाना चाहिँ हो कि भने एकजना छ भने त्यसको डबलै के हो त अब ले चाहिँ के हो त दुःख लागिरहेको होला त रिजेक्ट भयो भनेर। हजुरलाई के हो त रिजेक्ट भएकोमा दुःख नहोला साथीहरू, पालो सबैको अवश्य नै आउँछ। योचोटि भएन भने अर्कोचोटि पनि अवश्य नै हुन्छ, अर्कोचोटि नभए भने अर्कोचोटि हुन्छ भन्ने आशले चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ होइन। के चाहिँ जति पनि इस्यु हुने साथीहरू हजुरहरूलाई सबैजनालाई शुभकामना, अगाडिको प्रोसेस राम्रो होस्, बधाई छ साथीहरूलाई चाहिँ। र अब नहुने इस्यु नहुने अरू साथीहरूलाई चाहिँ के हो त अब धैर्य गरेर अर्को इस्यु फेरि पर्खनु होला भन्दै। र धेरै साथीहरूको चाहिँ के हो त कम्पनीमा नै फाइल नपुगेको हुनसक्छ। मेरो पनि साथीहरू 3 दिन बित्दासम्म पनि के हो त मेरो चाहिँ फाइल कम्पनीमा पुगेको थिएन। मैले चाहिँ अनि त्यसपछि के सोचेँ भने अब 3 दिन त गएको, हाम्रो रोस्टरमा के भन्छ इस्यु हुने टाइम, रोस्टरमा बसेको साथीहरूको इस्यु हुने टाइम यो 3 दिन थियो जस्तो लागेको थियो मलाई चाहिँ। मैले चाहिँ पहिलाको त्यो नोटिस चाहिँ के हो त त्यो 3 दिन जस्तो लागिरहेको थियो। मैले चाहिँ अलिकति मलाई थाहा रहन्छ, मैले अघिल्लो भिडियो पनि 3 दिन मात्र भने त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। हाम्रो चाहिँ अब छनौट इस्यु हुने दिन चाहिँ खास गरी चाहिँ 4 दिनको रहेछ। त्यसपछि मैले एउटा साथीलाई फेसबुकमा चाहिँ के भने भने साथी तिम्रो के हो त इस्यु भयो त भनेर सोधेँ उहाँलाई मैले। अनि उसले पनि के भन्यो त, उसले पनि भएन यार मेरो नि भन्नुभयो। अनि त्यसपछि आज त हाम्रो लास्ट डे, लास्ट दिन होइन र भनेर मैले सोधेँ यसै गरी, होइन भोलि पनि बाँकी छ होइन र भनेर उसले भन्यो। मलाई थाहा थिएन भोलि हुन्छ र। अनि त्यसपछि उसले त्यसो भनेपछि चाहिँ अनि त्यसपछि भोलि पनि रहेछ त बाँकी भयो मनमा। त्यसपछि एकचोटि मैले नोटिस गरेँ, त्यसपछि भोलि पनि छ भने उसले त भने जस्तै मैले गएर नोटिस हेरेर यसो हेरेको सेप्टेम्बर 3 देखि सेप्टेम्बर 6 सम्म चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ र सिप बिल्डिङको छनौट रहेछ। त्यसपछि मैले ए, भोलि पनि रहेछ भनेर सोचेँ। त्यसपछि आशा त मेरो नि मरिसकेको थियो, किनकि 3 दिनसम्म नै के हो त एकचोटि कम्पनीमा फाइल पुगेको छैन, अब त्यो त मेडिटेसनै पुगेको भएको छैन त कसरी इस्यु हुन्छ होइन। धेरै साथीहरूले चाहिँ अब भिडियोतिर पनि भन्नुहुन्छ, भिडियो कमेन्टमा पनि भन्नुहुन्छ, मेरो त के हो त 3-4 चोटि कसैको कसैको 2-3 चोटि के हो त त्यहाँनिर कम्पनीमा फाइल पुगेको देखाइरहेको छ र तर के हो त त्यहाँबाट रिजेक्ट भइरहेको छ, तर इस्यु चाहिँ भइरहेको छैन होइन, हायरै गरेको छैन भन्नुहुन्थ्यो कि। अनि त्यसो भइसकेपछि कसैको त्यस्तो भइरहेको, कसैको एकैचोटिमा फ्याट्ट भइरहेको थियो साथीहरूको, कसैको त सुरु दिनमै 1 घन्टा जुन हुन्छ सुरु दिउँसो टाइम फ्याट्ट भइसक्यो नि भनेको अब अरूको भिडियोमा पनि देखिन्थ्यो, कमेन्टमा पनि देखिन्थ्यो होइन। त्यसै गरी मलाई पनि 3 दिन बित्दा त टेन्सनै भइरहेको थियो। अनि आज चाहिँ मैले बिहानै यसो अब आज पनि दिन रहेछ त आज नै होला भन्ने मलाई आश चाहिँ थिएन होइन। बिहानै यसो के अब हेरिदिनु पऱ्यो, 10:30 बजे भएको थियो होला सायद, 10:30 11 यस्तै भएको थियो होला। एकचोटि आइडी चेक गरेको, एकैचोटि मेरोमा त के भन्छ त के हो त हायर गरेको, हायर भनेर देखाइसकेको रहेछ होइन। त्यस तल चाहिँ टक्कसँगले इस्यु भएको आइरहेको रहेछ के। अनि म छक्क परेँ एकचोटि त के, 3 दिनसम्म एकचोटि मेरो अफिसमा नपुगेको फाइल एकैचोटि 2 लाइन भरेर आइरहेको छ होइन। आज चेक गर्दाखेरि त म पनि एकचोटि त के हो त झस्याङ्ग भएँ। अनि त्यसपछि अलिकति खुसी पनि भएँ होइन, यो पनि खुसी हो किनकि अब अगाडिको प्रोसेस गर्नलाई यो अनिवार्य हुनैपर्ने हुन्छ कि खुड्किला पार गरेपछि अघि जाने होइन। अनि त्यसपछि मैले के हो त अलिकति खुसी पनि भएँ एकचोटि र छक्क पनि परेँ क्या, हिजोसम्म नभएको कुरो 3 दिन बित्दाखेरि आजसम्म मैले एकचोटि त खुसी पनि भएँ र आश्चर्य पनि भएँ। किन साथीहरू जति पनि अब इस्यु भएन हजुरहरूको यो 4 दिनमा, अब हजुरहरूले दुःख नमान्नु होला, अर्को इस्यु धैर्य गरेर कुर्नु होला, अवश्य नै हजुरको नि हुने नै होइन, ढिलो होला तर सबैको नै हुन्छ अवश्य पनि। के कोही कोही साथीहरूको नहोला, नभए नि धेरैभन्दा धेरै साथीहरूको त अनिवार्य नै होइन, 2 वर्षको समयभित्र अवश्य नै इस्यु हुने नै हो, केही समय धैर्य गरेर बस्नु होला।
धैर्य गऱ्यो भने अवश्य नै हजुरहरूले प्रतीक्षाको फल त पाउनुहुन्छ साथीहरू, किनकि मिहिनेत गरेर हामी यहाँसम्म आइपुगिसकेका छौँ होइन, अवश्य नै हजुरले पाउनुहुन्छ। र अब अरू अब पछि हुन गइरहेको इस्यु जति पनि छ हाम्रो यो अरू क्षेत्रको, कृषिको भयो होइन, फोरेस्ट्री अन्य क्षेत्रकोहरू, उहाँहरूलाई नै के हो त बेस्ट अफ लक सबैजनाको। अब त हुनु सक्दैन, नभए पनि धेरैभन्दा धेरै साथीहरूको इस्यु होस्, यही कामना गर्छु साथीहरू। र स्किल टेस्ट पनि हाम्रो अहिले अरू दोस्रो चरणको साथीहरू पास गर्नेहरू उहाँहरूले चाहिँ दिइराख्नु भएको छ। धेरै साथीहरूले अब सजिलै छ जे होस् भन्नुहुन्छ, रिङ पनि अब हामीले गर्दा अलिक ठुलो छ, सजिलो छ भन्नुहुन्छ होइन। अब अरू त अब एसेम्बल मेजर आफूले केमा भर्नुभयो, आफूले छानेको कुरा होइन, त्यो पर्ने भयो। छाइसक्ने सामान्य नै छ होइन, त्यस्तो खासै गाह्रो रहेनछ। कलर भिजन नबिगार्नु होला हजुरहरूले, यदि यो भिडियो हेर्नुहुन्छ भने याद राख्नु होला हजुरहरूले। म बारम्बार भनेको छु, अगाडि भिडियो पनि मैले भनिराखेको छु हजुरहरूलाई, कलर भिजन चाहिँ धेरैभन्दा धेरै चाहिँ बिगार्नु भयो भने चाहिँ हजुर फेल हुन्छ। कलर भिजन सकभर एउटा पनि नबिगार्नु होला, सबै भएर आफ्नै यदि बुझेन भने पनि एउटा अक्षर यदि हजुर झुक्किनु भयो यो हो कि यो होइन, मानिलिउँ 5 छ 6 हो कि यस्तो झुक्किनु भयो भने राम्रोसँगले अब अक्षर चिन्ने कोसिस गर्नु र त्यही अनुसारले त्यहाँ टाइप गर्नु होला हजुरहरूले, थिच्नु होला। यति भन्दै साथीहरू आजको भिडियो चाहिँ म छुट्टिन्छु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा मिल्नेछौँ साथीहरू। आज भिडियो चाहिँ म छुट्टिन्छु। बाई,